안녕하세요, नमस्कार, म कृष्ण गिरी, मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आजको क्लासमा हामी आन र मोत पढ्छौँ है। यो आन र मोत चाहिँ के हो भन्दाखेरि यो त फुजङ हो है, यसले चाहिँ नकारात्मक बनाउँछ, वाक्यलाई नेगेटिभ बनाउँछ होइन। आनले अस्वीकार गर्छ, नेग्लेक्ट गर्छ। अस्वीकार भने के त रिजेक्ट गर्ने के, रिजेक्ट गर्छ भने मोतले चाहिँ गर्न सक्दिनँ अथवा इम्पोसिबल, असम्भव, अलिकति चाहिँ गर्न नसक्ने टाइपको त्यस्तो चाहिँ अर्थ दिन्छ है। ध्यान दिनु होला। भिएसटी प्लस आन र मोत, भिएसटी प्लस आन र मोत दुवैले वाक्यलाई नकारात्मक बनाउँछ। नकारात्मकलाई फुजङ भन्छौँ कि, नकारात्मक वाक्यलाई हामी के भन्छौँ कोरियनमा फुजङ भन्छौँ है। आनले चाहिँ अस्वीकार गर्छ भने मोतले चाहिँ असम्भव यानि कि इम्पोसिबल, गर्नै नसक्ने है। एउटाले गर्दिनँ भन्छ आनले सर्टकटमा बुझ्दाखेरि के आनले गर्दिनँ भन्यो होइन, अनि मोतले फेरि गर्नै सक्दिनँ भन्ने, यस्तो चाहिँ सन्दर्भ आउँछ कि यसमा है। बुझ्नुभएको छ मैले भनेको? ल, आनले चाहिँ अस्वीकार गर्छ भने मोतले चाहिँ असम्भव यानि कि इम्पोसिबल भन्ने जनाउँछ, यानि कि असम्भव, गर्नै नसक्ने, आफ्नो क्षमता क्यापेसिटी भन्दा चाहिँ क्यापेसिटी नभएको, क्षमता नभएको भन्ने अर्थ कसले दियो त? मोतले। ल, सर्टकटमा बुझ्दा आनले चाहिँ अस्वीकार गर्छ भने मोतले चाहिँ असम्भव, इम्पोसिबल यानि कि गर्न नसक्नु भन्ने अर्थ दिन्छ। के त? गर्न नसक्नु भन्ने है। बुझ्नुभयो? अब यसलाई ध्यान दिनु होला। उदाहरण जाउँ, इलमन खादा भनेको जानु, खादा भनेको जानु है। अब यसलाई चाहिँ आन चाहिँ कता लाउँछौँ त हामी जहिले पनि अगाडि लाउँछौँ है। आन खादा, खादा जानु, आन खादा भनेको नजानु। यो पोजिटिभ भयो है, यो फेरि नेगेटिभ भयो है। अब यसलाई चाहिँ हामीले कुनै एउटा टेन्समा लाँदाखेरि चाहिँ कसरी गर्छौँ भन्दाखेरि आन, अब हामीले चाहिँ जस्तै सिम्पल प्रेजेन्ट टेन्सको यापीमा लाउँदाखेरि चाहिँ बनिँदा र सुनिँदा जोड्छौँ है। त्यसमा चाहिँ आन, अब खादालाई भेस्टी गर्छौँ, फेरि दा हटाउँछौँ, भवेल इन्डिङ भयो भएर बनिँदा लाउँछौँ। आन खाम्निदा भनेको फेरि के हो त? जानु हो। अर्को छ दुईमा खादा भनेको गर्नु है। अब यसलाई पनि के गर्छौँ हामी पोजिटिभलाई नेगेटिभमा लान्छौँ। पहिला चाहिँ आनको मात्र पढ्छौँ है, आन लगाएर आन हादा भनेको नगर्नु, क्लियर छ। अब यसैलाई फेरि हादालाई भेस्टी गर्छौँ, दा हटाउँछौँ, अनि के गर्छौँ त सिम्पल प्रेजेन्ट टेन्सको यापी फर्मल पोलाइटमा लाँदाखेरि फेरि यसलाई के गर्छौँ बनिदा जोड्छौँ। आन हाम्निदा भनेको चाहिँ गर्दैन भनेको छ है। अर्को 3 नम्बरमा जाउँ, तादा भनेको टिप्नु अथवा पाउनु। टिप्नु भनेको के त? केही कुरा टिप्नु, फलफुल टिप्ने होइन, सागसब्जी टिप्ने, अथवा पाउनु भनेको चाहिँ तपाईँको सर्टिफिकेट पाउने, लाइसेन्स पाउने है, यी यावत कुराहरू आउँछ तादामा। र अब यसलाई चाहिँ मोत लगाउनु है। अब मोत पनि के गर्छ त? अगाडि नै लाग्छ है। मोत तादा भनेको के त? टिप्न नसक्नु हो। किन त? मोतले त असम्भव जनाउँछ, इम्पोसिबल, अनि पाउन नसक्नु। अब यसलाई फेरि टेन्समा लाँदाखेरि हामी के गर्छौँ त? मोत तादालाई मोत भिएसटी गर्छौँ, तादालाई दा हटाउँछौँ, भवेल इन्डिङ भयो भएर बनिँदा लाउँछौँ है। मोत ताम्निदा भनेको फेरि के त? टिप्न सक्दैन, पाउन सक्दैन, इम्पोसिबल जना, असम्भव। मोतले के जनाउँदो रहेछ? इम्पोसिबल यानि कि असम्भव है। अर्को 4मा जाउँ, इरादा। अब यसलाई चाहिँ ध्यान दिनु होला, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है। यहाँ चाहिँ अलिक ध्यान दिनुपर्ने कुरा छ। जस्तै इरादा भनेको काम गर्नु। अब यसलाई हेर्नुहोस् है। अब जस्तै यो इल भनेको काम हो, हादा भनेको गर्नु। अब यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हादा थोङ्सा भन्छौँ है। पछाडि हादा लाका क्रियालाई हादा थोङ्सा भन्छौँ। हादा क्रिया भनेको, थोङ्सा भनेको त क्रिया होइन। यस्ता हादा क्रियामा पछाडि हादा लाका क्रिया छन् भने फेरि आन्द्रा म सिधै हामी कहाँ छिराउने त? बिचौबिच छिराउने, हाभन्दा अगाडि छिराउने है। जस्तै इरादा काम गर्नु, अब यसलाई बिचौबिच भनेको कहाँ हो त? यो हादाभन्दा अगाडि, हाभन्दा अगाडि लाउनु है। इर आन हादा, यो हेर्नुहोस् त, बिचौबिच भनेको त हादाभन्दा अगाडि यहाँ बिचमा चाहिँ ल्याएर छिराउनु है। आन पनि बिचमा, हादा क्रियामा जहिले पनि आन र मोत कहाँ लाग्दो रहेछ? बिचमा है, हाभन्दा अगाडि है, हाभन्दा 10 अगाडि लाग्छ। इर आन आधा भनेको काम नगर्नु। अब यसलाई नेगेटिभ गराउँदा फेरि के हुन्छ त? टेन्समा लाँदाखेरि इर आन हामीदा काम गर्दैन है। हादालाई चाहिँ हामी टेन्समा लगाउँछौँ, सिम्पल प्रेजेन्टको या पीमा चेन्ज पनि गरेर सिकेका छौँ यहाँ। अब यसैलाई मोत लगाउने, मोत पनि जहिले पनि हादा क्रियामा कहाँ लाग्दो रहेछ? हाभन्दा अगाडि हो, हाभन्दा अगाडि लाउने हो। अरूमा जस क्रियाको अगाडि हुन्छ भने यस्तो हादा थोङ्सामा चाहिँ बिचमा छिराउने है, यसलाई ख्याल गर्नु होला। अब यसलाई मोत लाउनु पऱ्यो भने इर 못 하다 भनेको काम गर्न नसक्नु। मोतले के जनाउँछ अरे भन्नुहोस् त? असम्भव यानि कि गर्न सक्दिनँ, गर्न नसक्नु भन्ने जनाउँछ है। अब यसलाई चाहिँ काम गर्न नसक्नु भन्नेमा लयो होइन, पोजिटिभले नेगेटिभ क्रियामा लैयो। अब यसलाई फेरि टेन्समा लाँदाखेरि के हुन्छ भन्दाखेरि इर्मोत हादालाई फेरि भेस्टिङ गर्छौँ, दा हटाउँछौँ, भवेल एन्डिङ भएको भएर मनिदा लाउँछौँ। इर्मोत हाम्निदा भनेको काम गर्न सक्दैन भनिरहेको